नमस्कार दर्शक महानुभावहरू, आज हामी इतिहासको एउटा अत्यन्त हामीले सुनिराखेको र गहिरो गरी बुझिरहेको पनि कतिपय अवस्थामा बुझ्न नसकेको घटनासँग सम्बन्धित विषयवस्तु लिएर यहाँहरूको समक्ष उपस्थित भएको छु। हामीले सुन्ने गरेका छौँ, देशको निम्ति काम गर्ने बहादुरहरूको यो देशमा राम्रो सम्मान भएको छैन र जसले देशको हित सोच्यो ऊ कसै न कसैको षड्यन्त्रमा परेको छ। त्यसकारण हाम्रो देशलाई सतिले सरापेको देश भनेर पनि भनिन्छ। यो सतिले सरापेको देश भनेर पनि यहाँहरूले पक्कै पनि सुन्नुभएको छ। त्यसकारण आज म यो विषय के हो भन्ने बारेमा यहाँहरू समक्ष प्रश्न पार्न गइरहेको छु। वास्तवमा देशभक्त बहादुर नेपाली पुर्खाहरू असङ्ख्य रूपमा जन्मिए। हाम्रा शत्रुहरूसँग उनीहरूले आफ्नो प्राणको आहुति दिएर लडे, देशको सीमा रक्षा गरे, तर अन्तिम अवस्थामा आएर त्यस्ता बहादुरहरूको अवसान, मृत्यु अत्यन्त षड्यन्त्रमूलक ढङ्गबाट भएको छ। कतिपयको त मृत्यु कसरी भयो भन्ने बारेमा पनि अझ इतिहास बोल्न सकेको छैन। उदाहरणको रूपमा पृथ्वीनारायण शाहको मृत्यु कसरी भयो, जङ्गबहादुरको मृत्यु कसरी भयो, राजा महेन्द्रको मृत्यु कसरी भयो, राजा वीरेन्द्रको मृत्यु कसरी भयो, यसै गरी मदन भण्डारीको मृत्यु कसरी भयो भन्ने कुराहरू पनि अझ पनि कतिपय अवस्थामा रहस्यमय नै रहेका छन् र यिनीहरूको यकिन सत्य तथ्य अझ नेपाली जनताले पाउन सकिरहेका छैनन्। यस्तै अन्त्यमा अत्यन्त अपमानजनक ढङ्गबाट र देशको निम्ति काम गर्दा गर्दै राष्ट्रियतालाई बलियो बनाउँदा बनाउँदै काजी भीम मल्लको पनि अनाहकमा मृत्यु भएको छ। उहाँलाई मुला काटे झैँ त्यतिखेर काटिएको छ र उहाँकै धर्मपत्नी भुवन लक्ष्मी मल्लले यो सतीले उनले श्राप दिइन्, त्यसैले नेपाललाई सतिले श्रापेको देश भन्ने गरेको हामीले पाउँछौँ। कुरो के थियो भने त्यतिखेर काठमाडौँलाई कान्तिपुर भनिन्थ्यो, ललितपुर र भक्तपुर गरेर तीनवटा राज्यहरू थिए। कान्तिपुरमा लक्ष्मी नरसिंह मल्ल राजा थिए। उनी अत्यन्त धार्मिक प्रवृत्तिका थिए, दानी थिए। उनले विभिन्न गुठीहरूको व्यवस्था गरे। यसरी जनतामा धार्मिक विश्वास बढाउनका निम्ति उनको महत्त्वपूर्ण योगदान रहेको हामीले पाउँछौँ। उनका अत्यन्त बहादुर शक्तिशाली काजीको रूपमा भीम मल्ल रहेका थिए। भीम मल्ल लक्ष्मी नरसिंह मल्लका अत्यन्त कर्तव्यनिष्ठ काजी थिए, सेनापति थिए र उनले तत्कालीन अवस्थामा कान्तिपुरको साम्राज्य फैलाउनका निम्ति त्यतिखेर 3 नम्बर भनिने ओखलढुङ्गा, खोटाङ लगायतका क्षेत्रहरूलाई युद्धबाट जितेर कान्तिपुरमा मिलाएर कान्तिपुरको सीमालाई विशाल बनाउने काम चाहिँ गरेका थिए। त्यतिखेर ओखलढुङ्गा, खोटाङ भक्तपुर राज्य अन्तर्गत चाहिँ पर्दथ्यो। यसरी आफ्नो राज्यका भूभागहरू कान्तिपुरमा मिसाएकोमा भीम मल्लसँग भक्तपुरका राजाहरू अत्यन्त रुष्ट थिए र उनीहरूले कान्तिपुरमा भीम मल्लका शत्रुहरूलाई खोजी गर्ने काम गर्न थाले। अत्यन्त जाली झेली फटाई काम गर्ने महादेव ओझालाई यसको जिम्मा दिइयो र कान्तिपुरभित्र नै पनि काजी भीम मल्लको शक्ति बढेकोमा नरदेव मयासिंह जस्ता अर्का काजीले त्यसलाई रुचाएका थिएनन्। उनले पनि, नरदेवले पनि भीम मल्ललाई कमजोर बनाएर आफू चाहिँ त्यहाँको हर्ताकर्ता बन्ने योजनामा चाहिँ लागिरहेका थिए। यही अवस्थामा ललितपुर र भक्तपुर मिलेर कान्तिपुरमाथि चाहिँ नाकाबन्दी गरे। त्यसमा सामान्य युद्ध भयो, कान्तिपुरले जित्यो र कान्तिपुरले जितिसकेपछि त्यहाँ एउटा सन्धि भएर ललितपुरबाट धेरै सङ्ख्यामा हात्तीहरू कान्तिपुरले प्राप्त गर्यो। भीम मल्लको यो पनि एउटा बहादुरिताको उदाहरण थियो। तत्पश्चात कान्तिपुरले कृष्णाष्टमीको दिन ललितपुरका राजा श्रीकृष्णको मन्दिरमा पूजाआजा गरिरहेको बेलामा एकैचोटि आक्रमण गरे। आक्रमण गर्दाखेरि त्यहाँका पूजाआजा गरिरहेका राजामाथि आक्रमण भएको ललितपुरका जनताले देख्न सकेनन्। यसरी आफू अनुष्ठानमा लागेका आफ्ना राजामाथिको आक्रमणको विरुद्धमा त्यहाँका जनताहरू जाइलागे। जाइलाग्दा त्यतिखेर कान्तिपुरको नराम्रोसँग चाहिँ हार भयो र कान्तिपुर र ललितपुर बीच चाहिँ सम्झौता भयो र कान्तिपुर सामान्य अवस्थामा आयो। यो हारबाट लक्ष्मी नरसिंह मल्लका छोरा प्रताप मल्ल खुस थिएनन्। प्रताप मल्लले साना राज्यहरूलाई जितेर एउटा विशाल राज्य बनाउन चाहन्थे, कान्तिपुरलाई धेरै ठुलो चाहिँ बनाउन चाहन्थे। त्यसको लागि उनले आफ्नो बाबुबाट यो काम सम्पन्न हुन नसक्ने देखेर आफ्नो बुवा लक्ष्मी नरसिंह मल्ललाई राज्यबाट च्युत गर्नका लागि काजी भीम मल्लसँग उनले खुसामत गरे। भीम मल्लले पनि बाध्य भएर प्रताप मल्ललाई सहयोग गर्नुपर्ने अवस्था भयो। विक्रम सम्वत 1698मा प्रताप मल्लले आफ्नो बुवा लक्ष्मी नरसिंह मल्ललाई नजरबन्दमा राखेर शासन आफ्नो हातमा लिए। त्यसपछि प्रताप मल्लले विभिन्न युद्धहरूमा भीम मल्ललाई नेतृत्व गर्दै पठाए। त्यसबाट चाहिँ सफलता प्राप्त भइरहेको थियो। त्यसै अवस्थामा तिब्बतमा एउटा असल कूटनीतिज्ञको खाँचो थियो। काजी भीम मल्ल कूटनीतिमा पनि पोख्त थिए। त्यसकारण उनलाई तिब्बत पठाइयो। तिब्बतसँग केही रूपमा व्यापारिक विवाद पनि थियो। त्यो विवाद चाहिँ चर्को रूपमा बढ्दै जाँदाखेरि नेपाल र तिब्बत बीच युद्ध भयो। कान्तिपुरको तर्फबाट, नेपालको तर्फबाट नेतृत्व गर्दै भीम मल्लले तिब्बतका खासा कुती क्षेत्रहरू चाहिँ जिते। जितिसकेपछि त्यतिखेर तिब्बतका शासकहरूले काजी भीम मल्लका अगाडि आत्मसमर्पण गरे। उनी बहादुर सिपाही भएको कुरा त्यतिखेरका तिब्बती शासकले प्रताप मल्ललाई चिठी लेखेर पनि जानकारी दिए र त्यहाँ एउटा सन्धि गरियो। त्यो सन्धिमा 32वटा व्यापारिक कोठी खोल्ने अनुमति नेपालीहरूले पाए। नेपालीहरूका मुद्दा मामिला आफ्नै नेपालको कानुन अनुसार हेरिने भयो। त्यहाँ नेपालीहरूले छोरा वा छोरी पाएमा छोरा नेपालको हुने, छोरी तिब्बतको हुने भन्ने सन्धि पनि भयो। यो सन्धिलाई भने अहिलेको अवस्थामा न्यायोचित मान्न सकिन्न। यो एउटा भेदभावपूर्ण सन्धि भएको चाहिँ देखिन्छ। र यस्तै गरी युद्धमा जितेको हुनाले प्रशस्त मात्रामा सुन, चाँदी, हिरा, जवाहरत पनि काजी भीम मल्लले नेपालमा चाहिँ पार्न सफल भए र यसले गर्दा काजी भीम मल्लको धेरै जय जयकार हुन थाल्यो। यो काजी भीम मल्लको जय जयकार र काजी भीम मल्लको चाहिँ बहादुरिता देखि सहन नसक्ने महादेव ओझा र नरदेवले फेरि षड्यन्त्र गरेर प्रताप मल्लको कान फुक्न थाले। उनीहरूले अरू दुई चारजना त्यस्तै कान भर्ने भारदारियाहरूलाई पनि मिलेमतोमा लिए र प्रताप मल्ललाई काजी भीम मल्लले आफूले जितेका खासा कुतीलाई छुट्टै राज्य बनाएर आफू त्यस क्षेत्रको राजा हुने योजना बनाएको छ भन्ने गलत समाचार दिए र कुरा लगाए। राजा प्रताप मल्लले यो विषयमा गहिरो गरी खोज अनुसन्धान गर्न चाहेनन्। धेरैजनाले यो कुरो राजालाई सुनाउँदाखेरि राजाले पनि त्यसमा विश्वास मान्न थाले र उनले तुरुन्त खासाबाट तिब्बतबाट काजी भीम मल्ललाई काठमाडौँ बोलाए र 1706 माघ 3 गतेको दिन एक रात बनेपामा बास बसेर काजी भीम मल्ल काठमाडौँ आए। यसैगरी काठमाडौँ आइसकेपछि उनले आफ्नो इष्ट देवीको तलेजु भवानीको पूजा अर्चना गरे र त्यही दिन राजाको निम्ति उनले नुनदेखि सुनसम्म राडी, पाखी, सुन, हिरा, जवाहरत धेरै उपहारहरू ल्याएका थिए प्रताप मल्लको लागि। त्यो चाहिँ बुझाउने र खासामा तिब्बतमा आफूले गरेको युद्ध र नेपालले पाएको विजयको बारेमा बताउनका निम्ति उनी अत्यन्त आतुर थिए र उनी सोही कुरा बुझाउनका निम्ति तत्कालीन दरबार हनुमान ढोकामा प्रवेश गरे आफ्ना केही सहयोगीहरू समेत लिएर।
र हनुमान ढोकामा प्रवेश गरिसकेपछि उनी राजा प्रताप मल्ल बस्ने गद्दी रहेको कोठातर्फ जान लागे। तर त्यहाँ भित्र भएका केही सैनिकहरूले आज राजा गद्दीमा नभएर त्रिशूल चोकमा हुनुहुन्छ भनेर बताइदिएर त्रिशूल चोकतिर जानका लागि अनुरोध गरे। अनि काजी भीम मल्ल त्यतै गए। त्रिशूल चोकमा पुग्ने बित्तिकै तमतयारी अवस्थामा रहेका सैनिकहरूले उनका हात खुट्टाहरू समाते र एकजनाले आफ्नो तरवार निकालेर एक चोटमा नै काजी भीम मल्लको गर्दनबाट छप्काएर उनलाई मार्यो। यो अत्यन्त दुखद घटना थियो। यो अत्यन्त नेपाली वीर बहादुरहरूका निम्ति गरिएको एउटा बर्बर अपमान थियो, बर्बर यातना थियो। यो हत्यालाई जति विरोध गरे पनि शब्दहरू नै पुग्दैनन् र यसरी एउटा देशभक्त बहादुर काजी भीम मल्लको अन्त्य हुन पुग्यो। उनको मृत्यु भएको, उनलाई मारिएको कुरा उनकी धर्मपत्नी भुवन लक्ष्मी मल्लले सुनिन्, तर उनले त्यो विश्वास मान्न सकिनन्। तर पछि उनको सतीगति पनि भीम मल्लको सामान्य अवस्थामा सामान्य तरिकाले नै गरियो र भुवन लक्ष्मी मल्ल सती जानका निम्ति आफ्ना पतिका चितामा चढिन् र उनले सबैले सुन्ने गरी भनिन्, देशको भलाइ गर्न चाहनेको यस देशमा कहिल्यै भलो नहोस्, देशको भलाइ गर्न चाहनेको यस देशमा कहिल्यै भलो नहोस् र नेपालको दरबारभित्र कसैको विवेक नरहोस्, नेपालको दरबारभित्र कसैको विवेक नरहोस्। जुन मैले दोहोऱ्याएका दुईवटा वाक्य भुवन लक्ष्मी मल्लले चितामाथिबाट सबैले सुन्ने गरी बताइन् र उनैले दिएको यो श्रापलाई सतिले सरापेको देश भनेर चाहिँ भनिन्छ। अनि उनी आफ्नो श्रीमान जल्दै गरेको आगाको रापमा चाहिँ होमिएर सती गइन्। यसरी जसले देशप्रति सोचेको हुन्छ, जो देशप्रति चाहिँ कृतज्ञ हुन्छ, जसले चाहिँ देशलाई माया गर्छ, त्यस्ता व्यक्तिहरूको अवसान अत्यन्त कारुणिक दुखद भएको कुरा हामीले इतिहासबाट देख्छौँ। त्यस्तै काजी भीम मल्लले पनि त्यस्तै एउटा बर्बर यातना हत्या भोग्नु पर्यो र उनकी श्रीमतीले दिएको यो दुईवटा वाक्य, देशको भलाइ गर्न चाहनेको यस देशमा कहिल्यै भलो नहोस् र नेपालको दरबारभित्र कसैको विवेक नरहोस् भनेर दिएको श्रापलाई नै सतिले श्रापेको देश भनेर चाहिँ भनिने गरिन्छ। यति कुराहरू यहाँहरू समक्ष राख्दै आज म बिदा चाहन्छु। हस्त नमस्कार।